खप्नु छ, बच्चा घोप्टी पारेको छ यसरी।
त्यही त।
आमा बुबा लडिरहेका छन्, त्यहाँतिर खोलामा सबै लास लडिरहेको छ।
त्यही त।
बुढी आमैलाई काटी काटी हत्या गरेको छ। 5 वर्षकी ती बिचारी फुच्ची नानीलाई पनि छोडेको छैन यो अपराधीले।
यस्तो घटना भनेको त शत्रुलाई पनि नपर्छ। आफ्नो देश छोडेर आज गएर तपाईँको चाहिँ वो मरुभूमिमा तपाईँको चाहिँ अर्काको देशमा हुनुहुन्छ, त्यहाँबाट फुत्ता आउनु यहाँ मिल्दैन। यहाँतिर घरमा हेऱ्यो तपाईँको चाहिँ छ छ जनाको घरको सन्तानको तपाईँको सबै लास भइसकेको छ। तर त्यो सुन्दाखेरि त्यहाँको अवस्था कस्तो, माहौल कस्तो भयो होला, तपाईँ हामी त्यो कल्पना सोच्न पनि सक्दैनौँ के।
मध्यरातमा जुन प्रकारको कोत पर्व भएको छ, कत्लेआम गरिएको छ, मुला काटे जस्तो चट चट मान्छेलाई काटिएको छ।
हत्या गर्ने नरपिशाचहरूको मन चाहिँ के ढुङ्गाबाट बनेको हुन्छ कि के हुन्छ सर?
त्यो मानवै होइन, यिनीहरू सबै राक्षस हो।
पागलले भुटुटुटुटुटु मान्छे भुटेको देख्न सक्नुहुन्छ। यस्ता अमानवीय राक्षस अपराधीहरूलाई फाँसीभन्दा तलको सजाय हुनु हुँदैन।
मैले उहाँहरूलाई भनेको छु, एसपी साहब डिएसपी साहबलाई, कति महिना हुन्छ यो उम्लिङमा चौकी खडा गरेर भए पनि यो अपराधी खोज्नुपर्छ।
तुरुन्त त्यसलाई लगेर तपाईँको चाहिँ फाँसी दियोस्। एउटा घरको तपाईँको छ छ जना यति हत्या गर्छ भने त्यसलाई लगेर त्यो सरकारी दाल भात खानिदिएर राख्नुपर्ने अवस्था कुनै पनि होइन। त्यस कारणले गर्दाखेरि त्यस्ता मानिसहरूलाई जिउँदै आगो लगाएर मर्ते छाडेर चाहिँ आगो लाउनुपर्छ म भन्न चाहन्छु।
म जान चाहन्छु छिटोभन्दा छिटो संखुवासभा गएर अपराधीको हुलिया पत्ता लगाउन चाहन्छु र त्यहाँ के भइरहेको छ, कसरी अनुसन्धान चलेको छ, अपराधी कहाँ छ, त्यसलाई किन पक्राउ गरिएको छैन, कहिले पक्राउ हुन्छ, के के सजाय हुन्छ, त्यसको लागि दबाब सिर्जना गर्नको निम्ति मानव पुण्य गौतम आज राति नै वा भोलि बिहान संखुवासभा हिँड्यो भने पनि आश्चर्य नमान्नु।
आज गएर 6 जना मरेको छ, भोलिको दिनमा तपाईँको चाहिँ यहाँतिर 6 लाख मान्छे तपाईँको यसरी मार्न सक्छ यस्ता अपराधीहरूले। तर ती अपराधी तपाईँको त्यो अगाडिबाट हिँडिरहेको छ भने पनि थाहा हुँदैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यस्तो खालको टेक्नोलोजी विश्वमा आइसक्यो, त्यो सामान अर्बौँ तपाईँको भ्रष्टाचार गर्न सक्ने, तर यस्ता हत्यारा पत्ता लगाउन नसक्ने मेसिन चाहिँ तपाईँ किन नल्याउने?
मान्छेले मानवता बिर्सिएको छ, मान्छेमा क्रूरता भरिएको छ। यो दानवी, यो शैतानी, यो एकदम राक्षसी वृत्ति कसरी आयो? एउटा मान्छे कसरी पशु हुन सक्छ? पशुमा विवेक हुन्छ, तर यो जल्लाद र यो जल्लादको टिम, यो अपराधी, यो हत्यारा, यसलाई फाँसी दिनुपर्छ भन्ने मान्यता मैले राखेको छु।
त्यही आसपासको ती गाउँका मान्छे, ती आफन्तहरू होइन, जो लेनदेनका कुराहरू, यी राजनीतिक कुराहरू, विविध कुराहरूले गर्दाखेरि त्यसरी हत्या भएको छ।
कल्पना पनि गर्न सक्नुहुन्न कस्तो जल्लाद होला, कस्तो नरपिचास होला, कस्तो अपराधी होला, कस्तो खालको रगतको खोलो बगाएको छ उसले।
फरक फरक राखेर तपाईँको चाहिँ के गर्यो, खसी मारे जस्तो, तपाईँको चाहिँ बाख्रा मारे जस्तो, कुखुरा मारे जस्तो तरिकाले मारिदियो क्या। अब
प्राणीलाई त सर बरु सजिलै मारिन्छ, यो त
हामी एउटा कुखुरा मार्न सक्दैनौँ, अहिलेसम्म लाइफमा एउटा कुखुरा मारेको छैन मैले यार।
त्यो माहौल विचार गर्नुहोस् त, कतिखेर सास गयो होला, कति तडपियो होला।
भनिसक्यो त्यो मान्छेलाई मार्नु तपाईँ कस्तो खालको मुटु होला, कति तर्फ्यो, कति सहयोग त्यति बेला, कति गुहार्यो होला, कति गुहार माग्यो होला।
खोजेर उसलाई करापजाप बनाउनु पर्छ, किनकि अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन। अपराधी भनेको अपराधी हो, उसलाई कुनै पञ्चखत वा सात खत माफी दिन मिल्दैन। यस्तो दुष्ट हत्यारा अपराधीलाई पानी मुनि गए पनि छोड्नु हुँदैन, फाँसीको सजाय हुनु पर्यो।
जहाँ घटना हुन्छ कुकुरले पत्ता लगाउँछ।
होइन
अब कुकुरले पनि तपाईँको त जनावर हो यार, त्यो 100मा 100% के छ त कुकुरले पत्ता लगाउँछ त?
होइन
100मा 100% तपाईँको हुन सक्दैन, यसमा 50% मिल्न सक्छ, तर 100मा 100 कुकुरले गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि कुकुरको साथसाथमा हामीले भनेको जस्तो कुराहरू जुन छ अहिले संसारभरि चलिरहेको आइरहेको तपाईँको टेक्नोलोजी मालहरू छ, तिनीहरूलाई पनि युज गर्नुपर्छ भन्ने हाम्रो माग हो।
होइन होइन, कुन कोहीसँग मनमुटाव।
100% यो तपाईँको चाहिँ लिनदिनको कारणले गर्दाखेरि यो पहिलेको युगले गर्दाखेरि तपाईँको त्यो 6 जनाको पक्कै पनि सिद्धाको, यसमा कुनै पनि दुई मत छैन है।
यस्तो कुख्यात हत्यारा, जल्लाद, नरपिचास अपराधी, रक्त पिपासुलाई हुने सजाय जति सजाय दिए पनि कमै हुन्छ, कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
यस्तो अपराधीहरूलाई तपाईँको चाहिँ यो देशमा जबसम्म फाँसीको सजाय जबसम्म बन्दैन, भोलिको दिनमा तपाईँको चाहिँ अहिले आएर मलाई मार्छ कि तपाईँलाई मार्छ त्यो पनि थाहा छैन। त्यस कारणले गर्दाखेरि यहाँ के भयो, मान्छे मारिसकेपछि आनन्द गएर जेलमा तपाईँको नेपाल सरकारले हामीले ट्याक्स तिरेको पैसा मजाले दाल र भात खानु दिन्छ भने त्यो मान्छेले तपाईँको चाहिँ यस्ता हत्या त गरिहाल्छ नि। त्यस कारणले गर्दाखेरि यस्ता हत्यारालाई त्यो भित्र लगेर संरक्षण गरेर दाल भात खानिदिने कानुन होइन, अब सिधै नेपाल सरकारले फाँसी दिने कारवाही पक्कै पनि कानुन बनाओस्।
सन्तोषी सुब्बा लिम्बूको हत्यारालाई छिटोभन्दा छिटो पत्ता लगाउने नेपाल प्रहरीले यसमा पनि तदारुकताका साथ अपराधी जहाँ होस्, चाहे जमिन मुनि छिपेको होस्, चाहे आकाशमाथि बसेको होस्, चन्द्रमामा त पुगेको छैन होला। त्यस कारणले गर्दाखेरि त्यो अपराधीलाई कडाभन्दा कडा कारवाही गर्नको निम्ति छिटोभन्दा छिटो समाउन नेपाल प्रहरीले पहल गर्नु पर्यो।
सानो बच्चादेखि लिएर एउटा चाहिँ तपाईँको चाहिँ के छ घर फ्यामिली नै तपाईँको चाहिँ पुरै शाखा सन्तानै तपाईँको यसले चाहिँ के गरिदिएको छ, यो अपराधीले नष्ट बनाइदिएको छ। फ्यामिली नै सिद्धाएको यो पहिलोचोटि घटना पक्कै पनि हो र यो घटना घटाउनुको लागि यो कुनै पनि टाढाको मानिस पक्कै पनि आएको त्यहाँ छैन।
हामी देशभक्तहरूलाई चाहिँ ठेगाना खोज्दै हिँड्ने कहाँ छन् भनेर यस्तो अपराधी, हत्यारा, जल्लाद, रक्तपिपासु विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार खालको रक्तपिपासु आज कहाँ छ?
हाम्रो त मन तपाईँको चाहिँ पुरा रोएर आयो भित्रभित्र होइन, पुरै आँसु आयो भनेको त्यो अवस्थामा त्यो मान्छेहरूको घटना सुन्दै गर्दाखेरि। झन् उहाँहरूको आफ्नो फ्यामिलीलाई त्यो उहाँ बाहिर बाहिर तपाईँको चाहिँ भएका मान्छे जुन दाईहरू हुनुहुन्छ उहाँहरूको अवस्था त कस्तो त्यो सोच्नु पनि कल्पना गर्नु पनि सकिँदैन क्या।
पाँच थरमा यस्तै खतरनाक घटना घटेको थियो। एउटा पापी अपराधीले एकै परिवारको यसै गरी वंश विनाश हुने गरी दर्जनौं मान्छेको हत्या गरेको थियो।
हामीले पनि खोज्नुपर्ने ती अपराधी कुन दुलोमा छ खोज्ने कामहरू हामी पनि गर्नेछौँ। पुलिस प्रशासनले जुन त्यो लास उठाउनुभन्दा अगाडि त्यो मानिसहरूलाई मार्नुभन्दा अगाडि कसले छुएको थियो त? फिङ्गर प्रिन्ट पहिले गर्नुपर्ने थियो। त्यस कारणले गर्दा त्यो फिङ्गर प्रिन्ट जब गरिसकेपछि यी संसारभित्र जति पनि छरेर बसेका जति पनि मानिसहरू हुनुहुन्छ ती प्रत्येकको तपाईँको फिङ्गर प्रिन्ट गर्ने खालको एउटा तपाईँको वातावरण पक्कै पनि गराइदिएको भए अझ चाँडोभन्दा चाँडो ती अपराधीलाई समात्ने खालको एउटा चाहिँ वातावरण बन्थ्यो कि। तर त्यहाँनिर के भयो, त्यो फिङ्गर प्रिन्ट चाहिँ नगरिरहेको अवस्था पक्कै पनि देखिन्छ। इम्पोर्टेन्ट भनेको सबभन्दा जहाँ हत्या हुन्छ फिङ्गर प्रिन्ट हुन्छ है। मान्छे मार्ने, हत्या, हिंसा, बलात्कार गर्ने, त्यस पछाडिबाट इन्डिया छिर्दिने, त्यस पछाडि आनन्द बस्दिने। हेर्नु,
रगतको खोलो बगाउने त्यो अपराधीलाई छोड्नु भएन भनेर मैले आवाज बुलन्द गर्न चाहन्छु। कार्की परिवारको 6 जना व्यक्तिलाई 80 वर्षीय बुढी आमैदेखि 5 वर्षीय ती बालिकालाई काटी काटी रेटी रेटी लखटी लखटी अज्ञात तत्त्व भनिएको कुनै अपराधीबाट हत्या गरिएको छ।
घटना घटाउने तिनै अपराधीहरू कुन चाहिँ अपराधी हो त्यसलाई कडाभन्दा कडा कारवाही होस्, कारवाही मात्र होइन त्यसलाई सिधै फाँसी हुनुपर्छ। लाउँ लाउँ खाउँ खाउँ भन्ने अवस्थामा तपाईँको चाहिँ यसरी मार्नु के मिल्छ त ती अपराधीले? कति दिन लागेर यो ग्रान्ड डिजाइन बनाए हेर्नुहोस्।
फेरि त्यहाँ
जब यो ग्रान्ड डिजाइन बनाइसकेपछि अब लुट्दाखेरि भोलि गएर त्यो लुटेरालाई पनि चिन्ने भयो। हेर्नुहोस् है, जसले लुट्यो त्यसलाई त चिन्ने भयो नि त। त्यस कारणले गर्दाखेरि जब मान्छे नै सिद्धायो, पैसा लगिसकेपछि त के भयो त, मान्छेलाई त चिनेन नि त। त्यो भएर आफू बच्छु भएर पनि तपाईँको चाहिँ यो जुन हत्याराले यसरी तपाईँको चाहिँ हत्या गरेको छ।
यस्तो खालको विभत्स हत्याकाण्ड तपाईँले कामना कल्पना पनि गर्न सक्नुहुन्न। कस्तो जल्लाद होला, कस्तो नरपिचास होला, कस्तो अपराधी होला, कस्तो खालको रगतको खोलो बगाएको छ उसले। त्यस कारणले गर्दाखेरि अपराधी चाहे सातौं आसमान माथि लुकोस्, चाहे जमिन मुनि छिपोस्, तीन त्रिलोक 14 भुवन यत्र तत्र सर्वत्र जताततैबाट भने पनि खोजेर उसलाई करापजाप बनाउनुपर्छ। किनकि अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन। अपराधी भनेको अपराधी हो, उसलाई कुनै पञ्चखत वा सात खत माफी दिन मिल्दैन।
घटना घटाउने तिनै अपराधीहरू कुन चाहिँ अपराधी हो त्यसलाई कडाभन्दा कडा कारवाही होस्, कारवाही मात्र होइन त्यसलाई सिधै फाँसी हुनुपर्छ। ती फुल्न लागेको फुलहरू तपाईँको चाहिँ ती भित्रहरू जुन तपाईँको छ लाउँ लाउँ खाउँ खाउँ भन्ने अवस्थामा तपाईँको चाहिँ यसरी मार्नु के मिल्छ त ती अपराधीले? ती अपराधीलाई समाति यति पत्ता लागिहाल्यो भने पनि, नेपाल सरकारले यति पत्ता लागिहाल्यो भने त्यसलाई लगेर थुन्ने कुनै होइन हामी भन्न चाहन्छौँ।
हामी देशभक्तहरूलाई चाहिँ ठेगाना खोज्दै हिँड्ने कहाँ छन् भनेर यस्तो अपराधी, हत्यारा, जल्लाद, रक्तपिपासु विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार खालको रक्तपिपासु आज कहाँ छ? भ्याम्पायर कहाँ छ? रगतको खोलो बगाउने त्यो अपराधीलाई छोड्नु भएन भनेर मैले आवाज बुलन्द गर्न चाहन्छु। र अर्को कुरो पनि मैले तपाईँलाई स्पष्ट भन्न चाहन्छु कि योभन्दा 2 वर्ष अगाडि
आज गएर 6 जना मरेको छ, भोलिको दिनमा तपाईँको चाहिँ यहाँतिर 6 लाख मान्छे तपाईँको यसरी मार्न सक्छ यस्ता अपराधीहरूले। तर ती अपराधी तपाईँको त्यो अगाडिबाट हिँडिरहेको छ भने पनि थाहा हुँदैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यस्तो खालको टेक्नोलोजी विश्वमा आइसक्यो, त्यो सामान अर्बौँ तपाईँको भ्रष्टाचार गर्न सक्ने, तर यस्ता हत्यारा पत्ता लगाउन नसक्ने मेसिन चाहिँ तपाईँ किन नल्याउने? यहाँतिर कुकुरलाई मात्र कुकुरलाई ट्रेनिङ दिने अनि कुकुरलाई लगेर तपाईँको चाहिँ देखाउने गरेको छ। हेर्नुहोस् है, जहाँ घटना हुन्छ कुकुरले पत्ता लगाउँछ।
होइन
अब कुकुरले पनि तपाईँको चाहिँ जनावर हो यार, त्यो 100मा 100% के छ त कुकुरले पत्ता लगाउँछ त?
होइन, कतिपय केसहरू त यहाँ हाम्रो देश नेपालमा पनि कुकुरको माध्यमबाट पत्ता लागेको पनि त छ नि रेकर्डहरू।
होइन, म यसो भन्न चाहन्छु,
बुढी आमै 80 वर्षको बिचरा, उहाँले के गर्नुभएको थियो र त्यस्तो अपराध? बुढी आमैलाई काटी काटी हत्या गरेको छ। 5 वर्षकी ती बिचरी फुच्ची नानीलाई पनि छोडेको छैन यो अपराधीले। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, म पुण्य गौतमको तर्फबाट यो ऐलान भयो, कडाभन्दा कडा कारबाही यो अपराधीलाई गरिहाल्नु पर्यो। कहाँ गयो? संखुवासभा जस्तो एउटा शान्त प्राकृतिक सुरम्य वातावरणको देशमा चराचुरुङ्गीहरू कराइरहेको, खोला नालाले गीत गाइरहेको ठाउँमा यो ढङ्गको मध्यरातमा जुन प्रकारको कोत पर्व भएको छ, कत्लेयाम गरिएको छ, मुला काटे जस्तो चट चट मान्छेलाई काटिएको छ,
यस्तो घटना भनेको त शत्रुलाई पनि नपर्छ। आफ्नो देश छोडेर आज गएर तपाईँको चाहिँ वो मरुभूमिमा तपाईँको चाहिँ अर्काको देशमा हुनुहुन्छ, त्यहाँबाट फुत्ता आउनु यहाँ मिल्दैन। यहाँतिर घरमा हेऱ्यो तपाईँको चाहिँ 6-6 जनाको घरको सन्तानको तपाईँको सबै लास भइसकेको छ। तर त्यो सुन्दाखेरि त्यहाँको अवस्था कस्तो, माहौल कस्तो भयो होला, तपाईँ हामी त्यो कल्पना सोच्न पनि सक्दैनौँ के। यस्तो कुरा सुन्दाखेरि छ नि तपाईँको कसको मन नरोला के, तिनीहरूको अवस्था कस्तो। हामीलाई त यो घटना देख्दै गर्दाखेरि ती 6 जनाको लास देख्दै गर्दाखेरि त्यो घटनाको तपाईँको चाहिँ जुन न्युज उहाँहरूको आवाजबाट जानकारी पाउँदै गर्दाखेरि हाम्रो त मन तपाईँको चाहिँ पुरा रोएर आयो भित्रभित्र होइन, पुरै आँसु आयो भनेको त्यो अवस्थामा त्यो मान्छेहरूको घटना सुन्दै गर्दाखेरि। झन् उहाँहरूको आफ्नो फ्यामिलीलाई त्यो उहाँ बाहिर बाहिर तपाईँको चाहिँ भएको मान्छे जुन दाईहरू हुनुहुन्छ उहाँहरूको अवस्था त कस्तो त्यो सोच्नु पनि कल्पना गर्नु पनि सकिँदैन क्या, दुःख लाग्छ मलाई।
तपाईँलाई एकछिन रोक्न चाहेँ विजय सर। तेजबहादुर कार्कीको एउटा लास खोलामा छ, उहाँको आमा 81 वर्षको हुनुहुन्छ, उहाँको लास घरभित्र छ।
हजुर,
उहाँको जुन तेजबहादुर कार्कीको बुढी र बुहारीको लास 100 मिटरको डिस्टेन्समा घरबाट बारीमा छ। दुईजना ती चिचिला नानीहरूको लास घरमाथिको खरबारीमा छ। त्यस्तो बच्चाहरू जुन एउटा आमा हजुरआमा सरहको, बुवा सरहको, एउटा आफ्नो दिदीबहिनी सरहको, चेलीबेटी सरहको जुन बुहारी, त्यस्तोलाई हत्या गर्ने नरपिशाचहरूको मन चाहिँ के ढुङ्गाबाट बनेको हुन्छ कि के हुन्छ सर?
त्यो मानवै होइन, यिनीहरू सबै राक्षस हो।
मान्छेले मानवता बिर्सिएको छ, मान्छेमा क्रूरता भरिएको छ। यो दानवी, यो शैतानी, यो एकदम राक्षसी वृत्ति कसरी आयो? एउटा मान्छे कसरी पशु हुन सक्छ? पशुमा विवेक हुन्छ, तर यो जल्लाद र यो जल्लादको टिम, यो अपराधी, यो हत्यारा, यसलाई फाँसी दिनुपर्छ भन्ने मान्यता मैले राखेको छु।
अन्त्यमा तपाईँ यहीँ बसेर कराइराख्ने कि संखुवासभा ठाउँमा गएर तपाईँ आवाज बुलन्द पार्ने?
मलाई मन त छ म पन्छी भइदिएको भए भुर्र उडेर संखुवासभा पुगिसक्थेँ। म पन्छी भइन।
फरक फरक राखेर तपाईँको चाहिँ के गर्यो, खसी मारे जस्तो तपाईँको चाहिँ बाख्रा मारे जस्तो कुखुरा मारे जस्तो तरिकाले मारिदियो क्या। अब
प्राणीलाई त सर बरु सजिलै मारिन्छ, यो त
हामी एउटा कुखुरा मार्न सक्दैनौँ, अहिलेसम्म लाइफमा एउटा कुखुरा मारेको छैन मैले यार।
त्यो माहौल विचार गर्नुहोस् त, कतिखेर सास गयो होला, कति तडपियो होला।
भनिसक्यो त्यो मान्छेलाई मार्नु तपाईँ कस्तो खालको मुटु होला, कति तर्फ्यो, कति सहयोग त्यति बेला, कति गुहार्यो होला, कति गुहार माग्यो होला होइन,
अनि त्यो सानो नानीको चाहिँ के दोष क्या, त्यसले चाहिँ किन मार्नुपर्ने क्या?
के चाहिँ बिगारेको थियो हेर्नुहोस्।
त्यो 5 वर्षको एउटा कलिलो नानी एउटा कोपिलालाई पनि चुडेर लगेको छ।
एकदमै यो त योभन्दा विडम्बना त केही पनि हुन सक्दैन होइन।
होइन, कतिपयले एउटा तर्क भन्दा पनि सामाजिक सञ्जाल त्यहाँको न्युज हेर्दाखेरि जुन हत्या भएको 3 दिनपछि चाहिँ उहाँहरू जग्गा किन्न लागिरहनु भएको थियो अरे, कतै त्यो पैसाको लागि हत्या त गरिएको होइन?
यस्तो एकदमै एकदमै त्यो जब त्यो बाहिरबाट अब छोराहरू बाहिर होइन, छोरा नातिहरू बाहिर पैसा पठाएको जुन चाल पायो होइन, चाल पाइसकेपछि जग्गा किन्नु गइरहेको पनि तिनीहरूले चाल पाए होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि यिनीहरूसँग चाहिँ पैसा छ है भन्ने खालको शङ्का पक्कै पनि भयो हेर्नुहोस् है। अब त्यो शङ्का कसलाई हुन्छ त? के तपाईँको त्यो पश्चिममा घटेको घटनालाई तपाईँको चाहिँ पूर्वको मान्छेलाई थाहा हुन्छ त? हुँदैन नि त। त्यही गाउँको मान्छेलाई थाहा भयो हेर्नुहोस् है। अब थाहा भइसक्यो के गर्ने त, योसँग कति लाख पैसा छ, यो पैसा अब कसरी लुट्ने भन्ने खालको तिनीहरूले एउटा एक प्रकारको
यस्तो कुख्यात हत्यारा, जल्लाद, नरपिचास, अपराधी, रक्त पिपासुलाई हुने सजाय जति सजाय दिए पनि कमै हुन्छ। कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
24 घन्टाभन्दा धेरै समय बितिसक्यो घटनाको होइन।
हो,
यहाँले डिएसपी लाल सुवेदीसँग पनि दिउँसो कुराकानी गर्नुभएको छ क्यारे, उहाँले चाहिँ तपाईँलाई दिनुभएको प्रारम्भिक रिपोर्ट चाहिँ के छ सर?
अब उहाँले के भन्नुभएको छ भने अपराधीको नजिक हामी पुगिसकेका छौँ, हामीलाई सुराग प्राप्त भइसकेको छ, अब सबै क्लुहरू दिन मिल्दैन, हाम्रा जासुसहरू पनि राम्रै छ, खटिएका छन् भनेर उहाँले भन्नुभएको छ। म एउटा कुरा भन्न चाहन्छु।
कति दिन लागेर यो ग्रान्ड डिजाइन बनायो हेर्नुहोस्।
फेरि त्यहाँ
जब यो ग्रान्ड डिजाइन बनाइसकेपछि अब लुट्दाखेरि भोलि गएर त्यो लुटेरालाई पनि चिन्ने भयो। हेर्नुहोस् है, जसले लुट्यो त्यसलाई त चिन्ने भयो नि त। त्यस कारणले गर्दाखेरि जब मान्छे नै सिद्धायो, पैसा लगिसकेपछि त के भयो त, मान्छेलाई त चिनेन नि त। त्यो भएर आफू बच्छु भनेर पनि तपाईँको चाहिँ यो जुन हत्याराले यसरी तपाईँको चाहिँ हत्या गरेको छ होइन। अब यसलाई यो अब सबभन्दा नेपालको तपाईँको सबभन्दा कानुन हो, पुलिस प्रशासन हो यसमा होइन, सबभन्दा पत्ता लगाउने। अब त्योभित्र त्यो घटना घटाइसकेपछि त्यहाँ भएका मानिसहरू कतिजना बाहिर फरार भए त होइन, त्यो पनि त अनुसन्धान गर्नु पर्यो होइन। त्यो वरिपरि भएका त्यहाँभित्र भएका जति पनि ती गाउँका मानिसहरू जति पनि छन् तिनीहरूलाई लगेर तपाईँको चाहिँ अनुसन्धान गर्नु पर्यो। बाहिर हामी जानु हुँदैन है फेरि। किन भन्नु छ भने मैले किन भने घरभित्रै चोर छ भने घरबाट हामी बाहिर खोज्नुलाई तपाईँको टाइम वेस्ट हुन्छ। त्यस कारणले गर्दाखेरि हामी त्यही गाउँभित्रै खोज्ने कोसिस गर्नुपर्छ। बाहिर अहिलेसम्म जति पनि घटना भएको छ तपाईँको चाहिँ कुनै पनि इन्डियाबाट आएर नेपालको मान्छेलाई तपाईँको चाहिँ कसरी चोर्ने लुट्ने मार्ने गरेको छैन नि। हिजोको घटना विभिन्न घटना तपाईँले देख्नु भएको छ।
होइन इन्डियाबाट
त्यो घटनामा म भन्न चाहन्छु, त्यो घटनामा तपाईँको टाढाको मान्छे कुनै पनि घटनामा छैन। हेर्नुहोस् है, त्यही आसपासको त्यही गाउँका मान्छे, त्यही आफन्तहरू होइन, जो लेनदेनका कुराहरू, यी राजनीतिक कुराहरू, विविध कुराहरूले गर्दाखेरि त्यसरी हत्या भएको छ। र यो पनि घटना फेरि ठ्याक्कै त्यसरी नै भएको। त्यस कारणले गर्दाखेरि हामीले एकदम नेपाल सरकारले यसलाई तुरुन्तको यो अपराधीलाई तपाईँको चाहिँ सार्वजनिक गरोस्। सार्वजनिक गरिसकेपछि यसलाई नेपाली जनतालाई जिम्मा दियोस्, ल तपाईँहरूले जे गर्नुहुन्छ गर्नुहोस् भनेर नेपाल सरकारले तपाईँको चाहिँ जनतालाई जिम्मा दियोस् के।
हामी कार्यक्रमको अन्त्यमा छौँ विजय सर।
हजुर,
पक्कै पनि तेजबहादुर कार्की र उहाँको परिवार जुन आफ्नो एउटा जीवन अर्कैले चुडाएर लग्यो, उहाँहरूलाई एकदम हामी हार्दिक श्रद्धाञ्जली दिन चाहन्छौँ र जो जो उहाँको परिवारमा जीवित हुनुहुन्छ उहाँलाई धैर्य धारण गर्ने शक्ति भगवान्ले प्रदान गरून्।
एकदमै एकदमै हार्दिक हजुर, एकदम हजुर हजुर शक्ति मिलोस् हजुर।
हामी कार्यक्रममा अब जान लागिरहेको छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ अन्तिममा?
म भन्न चाहन्छु जति पनि यस्तो अपराधीहरूलाई तपाईँको छ यो देशमा जबसम्म फाँसीको सजाय जबसम्म बन्दैन, भोलिको दिनमा तपाईँको चाहिँ अहिले आएर मलाई मार्छ कि तपाईँलाई मार्छ त्यो पनि थाहा छैन। त्यस कारणले गर्दाखेरि यहाँ के भयो, मान्छे मारिसकेपछि आनन्द गएर जेलमा तपाईँको नेपाल सरकारले हामीले ट्याक्स तिरेको पैसा मजाले दाल र भात खानु दिन्छ भने त्यो मान्छेले तपाईँको चाहिँ यस्ता हत्या त गरिहाल्छ नि। त्यस कारणले गर्दाखेरि यस्ता हत्यारालाई त्यो भित्र लगेर संरक्षण गरेर दाल भात खानिदिने कानुन होइन। अब सिधै नेपाल सरकारले फाँसी दिने कारवाही पक्कै पनि कानुन बनाओस् र जति पनि तपाईँको आउने यो 6 जना जुन तपाईँको चाहिँ जुन हत्यारा जुन हुन्छ यसलाई चाँडोभन्दा चाँडो तपाईँको चाहिँ सार्वजनिक गरोस् म भन्न चाहन्छु सर।
हस् त विजय सर, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँ।